ढोगिहालेँ दाजुलाई यही मौकामा।
हाम्रो पार्टीमा हजुरलाई स्वागत छ। मेरो यो पछाडि दाजु अब भेट्नुपर्छ बिस्तारै।
स्वागत छ दाजु।
मेरो अलिक टाढा छ काँकरभिट्टा दाजु, गरिब मान्छेहरू अलिक सहरदेखि टाढा टाढा
अलिकति छिटो
सिलगढीतिर होइन?
बस्छ। तिमीलाई न त पाए तिमीलाई बिना अर्थ तिमीलाई सजाए तिमीलाई।
रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा।
तेर्सो ठाडो दुई तिनवटा खिच्नु ल। उता हेरौँ न, उता हेरौँ, दुई तिनवटा खिच्नु ल सर।
छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे।
फोटोमा राख्ने यहाँ भिडियोमा छ होला।
हिजोको बालक आजको यौवन भोलि त लुक्छ रे, भोलि त लुक्छ रे।
1 2 3 4।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
हामीले शम्भु राई, हाम्रो आदरणीय शम्भु राई दाई यहीँ हुनुहुन्छ, उपकुलपतिज्यू, उहाँको सम्मानमा हामीले गीत गायौँ र यो साकेला सिली हामीले कन्टिन्यू अब आधा घन्टा नाच्नेछौँ र सबैलाई शुभकामना। शम्भु दाईले भन्नुहुन्छ, दुई शब्द भन्नुहुन्छ यही मौकामा।
ल, सबैलाई धेरै धेरै धन्यवाद।
यही मौकामा ल दाजु।
हाम्रो यो साकेला हाम्रो प्रकृति संस्कृति प्रविधि सबै कुरामा हामी अटाएको मान्छे, यसलाई हामीले हाम्रो पुर्खाहरूले मानिल्याएको होइन, संस्कार संस्कृतिलाई हामीले निरन्तरता दिएको। त्यो निरन्तरता दिने क्रममा प्राज्ञ हाम्रो शान्तिराम राई, आजीवन प्राज्ञ, फेरि आजीवन प्राज्ञ हाम्रो शान्तिराम राईको अब झुपडी पनि नभनौँ, ठुलो महल पनि नभनौँ, ठिक्कको
गोठ, ठ्याक्कै गोठ
होइन, गोठ चाहिँ होइन, महलै भन्नुपर्छ होइन।
भनिहालौँ।
हेर्दै जाँदाखेरि त्यता पनि देखाइदिनुहोस् है। यहाँनिर आएर आज हामीले हाम्रो यो साकेला उभौली साकेलालाई हामीले मनाइरहेको अवस्थामा प्राज्ञ शान्तिराम राईको घरमा आएर हामीले यो मनाउनु पाउँदा हामी सबैलाई खुसी लागेको छ। र यस्तो भेटघाट, यस्तो चाडबाडमा हाम्रो रीतिरिवाजहरूलाई मान्नु, हाम्रो बाबुबाजेले ल्याएको रीतिरिवाजलाई मान्नु हाम्रो कर्तव्य पनि हो। त्यही संस्कार संस्कृतिभित्र हामी हुर्केको मान्छेको हाम्रो एउटा यो परम्परा पनि हो। यो परम्परालाई निरन्तरता दिने क्रममा प्राज्ञ शान्तिराम राईलाई मुरी मुरी धन्यवाद र अरू सबै सहभागी साथीभाइहरू, भाइ बहिनीहरू,
ढोगिहालेँ दाजुलाई यही मौकामा।
अनि सबैलाई मुरी मुरी धन्यवाद। मलाई अहिले यो गीत गाउँदै गर्दा एउटा कुरा चाहिँ के याद, मैले के फिल गरेँ भने कुनै दिन त्यस्तो कुनै एउटा समय परिस्थिति त पक्कै आउँछ होला, त्यो बेला चाहिँ यो गीत गाइदिनु होला तपाईँहरूले।
अझ सान्दर्भिक होला। आमा, यो त असाध्यै भावुक बनाउनु हो फेरि एकैचोटि पार्वन।
है
अनि त्यहाँसम्म नपुर्याउनु न दाजु,
होइन नि,
त्यहाँसम्म
त्यहाँ हामी
अरूभन्दा पनि नि अब यस्तो हुन्छ नि, जिन्दगी त
ए पार्वन
के भन्नु कस्तो हिटमा आइदियो त्यो स्यालाक सुलुत्त पारेर दाजुले।
होइन, मलाई एउटा त्यो फिलिङ्स आयो क्या।
कोकले मात्ने फेरि एउटा राई यही हो।
ल यति भन्दै मैले सकेँ है,
धन्य एउटा खड्काम छ छोरा हाम्रो इज्जत राखिदिएको छ, नत्र राईहरूले त खाइसक्यो नि।
ल
अनि एउटा है हाम्रो पार्वन भाइको एउटा प्रस्तुति चाहिँ हामीले सुन्नुपर्छ जेसुकै भए पनि।
मैले अहिले गरेकै प्रस्तुति हो दाजु, अहिले गरिरहेको छु त मैले यहाँ, तपाईँले सालाक सुलुक्क पारिसक्नुभयो भयो नि।
होइन फेरि ल हस्, thank you
होइन दाजु यसो गरौँ न होइन, सबैजनाले खानु भयो नि होइन हाम्रो शान्तिराम दाईको दामको।
भाइ तपाईँको म त साह्रै फ्यान मान्छे क्या, साह्रै फ्यान मान्छे। ऊ त्यहाँ गएर तपाईँले के के गर्नुपर्ने गर्नुपर्छ कि होइन?
अब म ढोल बजाउँछु नि दाजु।
ढोल त बजाउने हो कि गर्नु न गर्नु, होइन राम्रो के त्यो खोटाङमा तपाईँको कतिवटा प्रोग्राम हेर्दै
होइन अब आज चाहिँ शान्तिराम दाईको सित्तैमा खाने दिन हो, यति गरेपछि शान्तिराम दाईले मासु झिक्छ त। आउनुहोस्, स्वागत छ हजुरहरूलाई।
वाचिपा
तर दाजु त्यो सुटुक्कै साह्रो यति चाहिँ नदिने मलाई चाहिँ, अलिकति लुकेर भए पनि। भाउजू हजुर होला भान्से होइन?
भाइ राम्रो
हजुर हजुर भाइजू मेरो भाइजू।
भान्से त
दाजुलाई पनि धेरै त रुच्दैन होला, यसो उहाँको भागको थोरै मलाई यता हालिदिएर त्यसो गरौँ न है दाजु। अध्यक्ष ल अब कति घन्टा नाचौँ हामी?
भनेको आधी घन्टा हो, ट्याक्कै 1 घन्टा लाग्छ।
ठ्याक्कै 30 मिनट हामी नाच्छौँ। 30 मिनट नाचेर हामी
यसो गरौँ न त, यो ढोल चाहिँ अलिक बजेन होइन,
किराँती संस्कार अनुसारको खादा चाहिँ होइन, तथापि खालि एउटा सम्मानको लागि मात्रै रेसाकुलेलाई यता अगाडि आएर म उहाँको शिर उभ्याउनको लागि मैले खालि खादा लगाइदिएँ र
घाम पनि आउँछ कि
यो खादा लगाइसकेपछि मैले उहाँलाई
घाम आउन सक्छ खाम। ल
लौ परमेश्वर भनेर छोड्नु।
ल है त सुरु गरौँ है त।
ल
ल अब ल ध्यान त बजाउँ। ढोल ढोल पार्वन
खोइ
एकजना ढोल पार्वन भाइले नै ठिक गर्नु ढोल चाहिँ।
ढोल तपाईँ यो हनुमाने कटो लाउनु भएको छ, ढोल हो तपाईँको। र अबको हाम्रो विधिवत रूपमा आजको साकेला हाम्रो पितृहरूलाई पुर्खाहरूलाई सम्झेर उहाँहरूको सम्मानमा हामी आजको साकेला सुरु गर्दैछौँ।
खड्काजी त पुरै रन्धनी सक्नु भएको त।
अध्यक्षज्यू रूपकुमार राईज्यू हुनुहुन्छ।
हजुर
अब बबिना किराँती, यता अनिल शशि किराँती,
ल शशि
शशि किराँती गुरुङ, एन्जल। अब हामी सबै सुरु गऱ्यौँ है त।
ल
ल है झ्याम्टा,
हामी तपाईँहरूको बोसो झार्छौँ ल, तपाईँहरूको
ल नानाहरू झ्याम्टा ल है।
ल प्राज्ञज्यूकोमा यसपालि दोस्रो वर्ष
ल है।
यसरी चाहिँ अब यहाँ साकेला नाच्न सुरु गरियो। यसपालि पनि पोहोर पनि हामीले यहाँ साकेला नाचेका थियौँ।
समुदायको हुनुहुन्छ तर यस्तो मजाले नाच्नुहुन्छ भनेर चाहिँ बुढा भएपछि कता जाने उहाँले?
र पनि हजुर हजुर दाजु हो मजाले ज्यान अलिकति भरिभराउ भए पनि एकदम फुर्तिलो।
अनि त्यहाँ अनि उहाँले यहीँ आएर सिकेको र उहाँले चाहिँ यति छिटो टिप्नुभयो। हाम्रो जुन मेन त्यो लाउने
सिल्लीमोपा
सिलीमा पार हजुर हजुर
उहाँको हेरी हेरी एकैछिनमा टिपेर उहाँले चाहिँ भनेपछि thank you.
मेरो फर्स्ट टाइम हो नि साकेला।
त्यही त, कहाँ बस्नुहुन्छ त?
म गोठाटार बस्ने हो।
गोठाटार।
कोठाटार पेप्सी कोलादेखि माथितिर हजुर।
ए मास्टर ए
सायद बहिनी खोटाङ्गी हो तपाईँ? खोटाङ्गी नै हो बहिनी?
होइन, म सर्लाहीको।
ए मारिगोल्ड यो झन् गजब मारिगोल्ड।
मारी त हाल्नुभयो त बहिनी।
फर्स्ट टाइम आएको साकेला, यो
मार्नुभयो।
तर कस्तो राम्रो स्टेप नाच्नु भएको
ड्रेस लाएर नाचेको यहाँ फर्स्ट टाइम।
हजुरलाई एउटा उपलब्धि त भयो नि है, होइन? जे भए पनि एउटा नृत्य सिक्नुभयो, अब अरूलाई पनि साकेला कसरी नाचिन्छ भनेर सिकाउनुलाई त हजुरलाई अलिकति इजी भयो नि। Thank you very much. हाम्रो कल्चर यसरी समातेर नाचेर देखाइदिनु भयो। अब यसलाई विस्तार गर्ने काम पनि त अब हजुरको त भइहाल्छ, विद्यार्थी भाइ बहिनीहरूलाई होइन? ए स्कुलहरूमा पनि गर्नुहुन्छ?
स्कुल सुटिङतिर
सुटिङतिर डान्सहरू गराउनुहुन्छ कि खेल्न पठाउनुहुन्छ?
मोडलिङ पनि गर्छु।
हो र भने ल, हामीलाई त त्यस्तो धेरै चाहिन्छ नि फेरि मोडलिङ।
हजुर, लौ न सम्पर्क।
हजुर।
यसमा घाउ नै भइसक्यो, बच्दैन। नाइ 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 भन्छ हो। खोइ गुरुङको त गुरुङ हेरेको हेरै गुरुङ कता? ए यी यता गुरुङ हेरे।
ओके आउनु ल, एक अब लास्ट नाच
भाइको पछि एउटा गुरुङ आइपऱ्यो। भाइ मेरो चाहिँ अलिक तलैदेखि खिच्देऊ है
फोकस हो क्यामेरा,
दाजु, मेरो चाहिँ अलिक तलैबाट खिच्न लगाएको छु है केटोलाई।
फोकस। ल भाइ बुढाको फेरि पारा छ नि त।
मार्यो हो
ल है,
काम जाने बताए। अब यो कसले पैसा फाल्यो?
ल है, प्राज्ञको साकेला समापन भइसक्यो।
शान्तिराम दाजु गरिब शान्तिराम दाईको यो गोठमा आइदिनु भयो सबैजनालाई।
भन है।
यो गोठमा आइदिएर हजुरहरूले पानी मात्र खाइदिएर जान लाग्नु भएको छ, साह्रै खुसी लाग्यो। यो हामीले अब यो पानी सहित अलिकति बिस्कुट चाहिँ यो बिचमा राखिदिने कुरा छ होइन दाजु?
होइन पारस दाजु के अरे हाम्रो मारवानले
नलजाइकन बिस्कुट लाएर खाइदिनु होला हजुरहरू।
सानो बिस्कुट होइन यो, मेरी बिस्कुट।
यो कसले बनाएको, जसले बनाए पनि उहाँलाई प्रशंसा। यो के बनाउनु भएको छ, धेरै धन्यवाद छ, मेरै अनुहारको बनाउनु भएको छ। अलिकति मिस्टेक चाहिँ धन्न शान्तिराम दाईपट्टि गएन, त्यसको लागि म शर्मिला भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शर्मिला हाम्रो बानिया बहिनी कवि बमानेज्यूको।
यतिको चाहिँ यो विश्व स्तरमा यो प्रतिस्पर्धा गर्ने खालको रोटी छ यो, यसले एक न एक दिन ब्रान्ड बनाउँछ वर्ल्डमा, हामीलाई यति विश्वास लाग्छ। धन्यवाद छ। मासु खान नलजाउनु होला, एक एकचोटि त थप्नुभयो नि होइन नाता हजुरहरू, अब चाहिँ नथपिदिनु होला।
ल अशोक सर,
दाजु हजुरलाई वाची पाउनु बाँकी त यहाँ
बहिनी सेल र त्यो ऊ मात्रै वाचिपा र ऊ आलु मात्रै ल्याइदिनु है उहाँ चाहिँ।
एकछिन एकछिन ल ल है नाता हजुरहरू।
ठाडो हजुर, ठाडो हजुर।
ल दामी।
हजुर मासु बिना आउँदैछ त।